जीवले श्रमदानको नीति लिएर आउनुहोस्। हामी बेल्चा ठोकेर बुद्ध शान्तिभित्र मात्रै सिमाना कहाँदेखि कहाँसम्म छ त्यहाँ हामी ट्र्याक्टरबाट भरेर पुऱ्याइदिन्छौँ।
हामीले किन मदन भण्डारी मार्ग स्थापनामा गयौँ?
अब हलै अड्काएपछि अब हामीहरू पनि कर्मचारी हौँ, सरकारी सिस्टम पनि छ। अघिल्लो साल हामीलाई बजेट थिएन, यो साल बजेट छ।
यो ठाउँमा हामीलाई विकास पनि चाहिएको छ। धेरै प्रयत्नपछि मदन भण्डारी राजमार्ग भयो। त यो हामीलाई एउटा ठुलो राष्ट्रिय गौरवको योजना यो ठाउँबाट छेचोलेर पश्चिम महाकालीसम्म जाने कुरा।
5को यो टिमाई खोलाको दोभानमा हामी उपस्थित भएका छौँ। यसमा चाहिँ हाम्रो वार्ड नम्बर 5 वडा अध्यक्ष हुनुहुन्छ, उहाँ प्रतिनिधिहरू हुनुहुन्छ र हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, हाम्रो टिमाई बेसक्याम्पका सही साहब हुनुहुन्छ र हाम्रो मदन भण्डारीका हाम्रो इन्जिनियर साहबहरू आउनुभएको छ, उहाँहरू आउनुभएको छ र स्थानीय हाम्रो विभिन्न सङ्घ संस्थाका अध्यक्ष र समितिमा रहनुहुने र सरोकारवालाहरू सबै हामी उपस्थित भएका छौँ। र विशेष गरेर आज किन बोलाइयो भन्ने कुरा हो भने यो टिमाई खोलामा चाहिँ आइए रिपोर्ट अनुसार चाहिँ यहाँको चाहिँ जुन गिटी बालुवा ढुङ्गा निकालिन्थ्यो यो विषयमा चाहिँ अब जेसिबी ल्याएर अहिले चाहिँ माथिबाट पनि यो मदन भण्डारी र यो तल यो हाम्रो एसियन हाइवेको लागि उपलब्ध गराउनु भन्ने एउटा चाहिँ पालिकामा पनि आएको हुनाले त्यो हिसाबले गर्दा यो उठाउने विषयमा अब यहाँको स्थानीय यहाँका जनताहरू सरकारवालाहरूको के छ त कुरा भनेर तपाईँहरूको कुरा सुन्न र तपाईँहरूसँगै बसेर छलफल गर्नको लागि आज चाहिँ सिङ्गो हाम्रो 4 र 5 वडाको हामी वडाध्यक्षसहित यहाँ उपस्थित बोलाएका छौँ। र यहाँ चाहिँ हामीले यसको जुन यो टिमाई खोलामा यहाँको कति निकाल्न मिल्ने र के के छ आएको रिपोर्ट भन्ने कुरा चाहिँ हाम्रो इन्जिनियर साहब आउनुभएको छ, उहाँले राख्नुहुन्छ। र यसको लागि हामी सबैले यहाँ चाहिँ आज खबर गरेका छौँ। खबर पनि हामीले कसरी गर्यौँ भने के अरे वडा वडाबाट सूचना पनि हाल्यौँ र हामीले पत्रकारलाई पनि बोलायौँ, किनभने यहाँ भएका कुराहरू पत्रकारज्यू मार्फत पनि यो चाहिँ हुनुपर्छ भनेर उहाँहरूलाई पनि खबर गऱ्यौँ। र स्थानीय सकेसम्म सबैले थाहा पाउँ, थाहा पाएर आफ्नो कुरा राख्ने यहाँ अवसर मिलोस् र उहाँहरूको गुनासो माग के के छन् सबै कुरा सरल र सबै भाषामा हामीले राख्यौँ भने तपाईँहरूका कुराहरू आज यी समन्वय गर्न हामी सक्यौँ भने यी समन्वय पनि गर्छौँ र यदि सकिएन छ भने यो कुरालाई हामी सम्बन्धित ठाउँमा लगेर भोलि पालिकामा लगेर पालिका स्तरीय हुन्छ कि अथवा कसरी हुन्छ त्यो विषयमा छलफल गरेर चाहिँ यसलाई चाहिँ गर्ने गरी आज उपस्थित भएका छौँ। र यही विषयमा चाहिँ यो टिमाई खोलाको चाहिँ अहिलेको I report अनुसार चाहिँ के छ अवस्था र यसलाई चाहिँ कसरी निकाल्न सक्ने के के छ भन्ने कुरा चाहिँ हाम्रो इन्जिनियर विक्रम सरलाई म राखिदिन लागि म हार्दिक अनुरोध गर्छु।
नमस्ते।
सबैले ध्यान दिनु ल, अलिकति सुनिदिउँ ल, यता सुनिदिउँ है कुरा है, भेला भएपछि यहाँ सुनौँ अनि आफ्ना कुरा नि पालै पालो राख्नु है।
सानो यो हामीले आइए गर्दाको चरणमा चाहिँ पालिकामा एक खालको छलफल भएको थियो। त्यतिखेर हामीले योपालि अब जेसिबी नलाइकन बेल्चा प्रयोग गरेर यो क्षेत्रबाट हामीले उठाउने भनेर हामीले दुई तिनवटा खोला आइए गरेको, हडिया, टिमाई, बिरिङ अनि यता निन्दाको पोइन्ट चाहिँ मेसिनहरूले नै गर्ने गरेको छ। अब यो गरिसकेपछि अहिले हामीले सामान्य उत्खनन त अहिले भइ नै रहेछ होइन। अनि राष्ट्रिय योजना आयोगका यी दुईवटा अहिले हाइवेहरू चलिरहेका छन्, जस्तो मदन भण्डारी हाइवे अनि यता तल जाँदाखेरि हाम्रो पूर्व पश्चिम एसियन हाइवे। यो वार्षिक क्रमिक रूपमा बजेट आइरहेछ अहिले मदन भण्डारीलाई। यो वर्ष, अस्तिको वर्ष बजेट आउन सकेन, यो वर्ष बल्ल बजेट आएको छ। हाम्रो क्षेत्र मात्र उहाँहरूले अब पिच गर्नलाई अब परबाट उहाँहरूलाई मेटेरियल ल्याउन गाह्रो छ। अब खोला छन् ठुला ठुला हाम्रो पालिकाभित्र, अब यहाँको मेटेरियल चलाउन नपाउँदाखेरि उहाँहरूको बजेट फेरि फ्रिज हुने, अनि यही ठाउँको विकास अब रोकिने, हाम्रै विकासहरू रोकिने हुँदाखेरि चाहिँ माथिबाटै केन्द्रैबाट चाहिँ स्थानीय तहहरूले चाहिँ सहजीकरण गरिदिनु पर्ने। अनि त्यसमा चाहिँ अब मेटेरियल अब टिप्परमा लोड गरेर जाने हुँदाखेरि चाहिँ अब बेल्चा प्रयोग गरेर त्यो सम्भव पनि छैन होइन। अनि जति आइले निर्धारण गरेको छ त्यति भित्र चाहिँ उत्खनन गर्न दिएर उहाँहरूलाई सहजीकरण गरेर यो मेसिन चलाएर सहजीकरण गरिदिनु हुन भनेर उहाँ माथिबाट परिपत्र भएर आएको छ। अनि यसरी हाम्रो अब यो पोइन्टमा हामीले आइए गर्दाखेरि टिमाई पानीघट्टा किङरिङ डाँडा 4 र 5 को सिमानामा 900 मिटर लम्बाइ, 50 मिटर चौडाइ र 1 मिटर गहिराइ गरेर जम्मा जम्मी 45,000 घन यहाँबाट वार्षिक निकाल्न मिल्छ भनेर आई प्रतिवेदनले दिएको छ। अब 900 मिटरको पोइन्ट हाम्रो यो बाँध लगाएको भन्दा मासतिर, हामीले यो बाँध लाउनुभन्दा अगाडि हाम्रो आई भएकोले गर्दाखेरि हाम्रो पोइन्ट मासतिरबाट भएको थियो, अनि हामीले बाँध पछिबाट लायौँ होइन। अब यो बाँधभन्दा माथि हामी यो अहिले त नजान्ने भनेको छ नि होइन, बाँधभन्दा माथि नगइकन त्यो बाँकी रहेको क्वान्टिटी चाहिँ हामीले तलबाट दिन मिल्ने नमिल्ने अब स्थानीयको राय सुझाव लिएर मात्र अघि बढौँ भनेर कार्यालय आज यहाँ उपस्थित भएको।
नियमित नियममा गएर सबैलाई कसैलाई पनि मापदण्डमा रहेर खन्न दिन मिल्छ।
भन्ने सुझाव अस्ति योभन्दा अगाडिको साथीहरूले पनि दिनुभएको छ। त्यो टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसरी तपाईँहरूको राय सुझाव दिनुभएको छ अस्तिको एउटा साथीहरू मार्फत। हो, यसरी तपाईँहरूको सल्लाह सुझाव मैले अस्ति त्यो मनन गरेँ। त्यो भनेको खबरदारी गर्नु भनेको राम्रो कुरा हो। तपाईँ हाम्रो यो कुनै व्यक्तिको होइन, यो सबैजना तपाईँ हाम्रै यो हो क्या। यो चाहिँ हाम्रो सबैको खोला हो यो। अब विकास निर्माणको लागि चाहिँ अब के कसरी हुन्छ सहजकरण गराइदिनुहुन्छ भन्ने चाहिँ म आफ्नो वडाको तर्फबाट स्थानीय विकास निर्माणलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ म पूर्ण आशा राख्दछु तपाईँ वार्डको तर्फबाट। अब मभन्दा अग्रज यहाँको पूर्वज गाविसमा पनि अध्यक्ष चलाइसक्नुभएका हाम्रो आदरणीय बढीबा देवी खतिवडाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि आफ्नो राय सुझाव पनि राखिदिनुहुन्छ भन्ने पनि म आफ्नो।
बालुवाहरूको कुरा छ। यो हिजो मेरै पालामा पनि त्यस्तो यस्ता विवादहरू बेला बखत आउँथे। आउँदाखेरि हामीले अब सरकारी नर्म्स अनुसारै इआई गराएर त्यति बेर पनि हामीले गिटी ढुङ्गाहरू उठाउने एउटा प्रचलन बनाएको थियौँ। र त्यति बेर चाहिँ भनेको करेचोक जाने मार्ग चाहिँ उँधोबाट उठाउने, उँभो चाहिँ नपाइने भन्ने थियो। अब अहिले यहाँ कायम भयो। मेरो आफ्नो कुरा के भने प्रत्यक्ष सरोकार वार्ड नम्बर 5 र वार्ड नम्बर 4, 4बाट 4को पश्चिमी तटीय किनारमा बस्नुहुने रामनाथ दाई हिजोदेखि एउटा भुक्तभोगी हुनुहुन्छ। यो बस्ती संरक्षण गर्नका लागि उहाँले यहाँ ठाउँ ठाउँमा तटबन्ध, यो बस्तीदेखि पश्चिमपट्टि नै तटबन्ध मलाई लाग्छ उहाँले उहाँको त्यति बेर अनवरत प्रयासहरू भए। यता पूर्व किनार भनेको यो धेरै धेरै भूक्षयहरू भएको छ, पहिरो गएको छ। यता पश्चिम किनार भनेको भिर के छ भने कडा चट्टानवाला भिर छैन, सबै मटैलो भिर छ। त यहाँ खेतीयोग्य जमिनहरू धेरै पश्चिम किनारका जो बासिन्दाहरू थिए उनीहरूको हातमा जो धनी पूर्जा मात्रै छ, तर जग्गा चाहिँ जम्मै खोलामा छ। यस्तो अवस्था पनि छ। त अब यो के छ भने टिमाई खोला वास्तवमा शान्तिनगरको लागि एक प्रकारले भन्ने भने अभिशाप पनि छ, एक प्रकारले भन्ने भने एउटा वरदान पनि छ। वरदान यस मानेमा छ, यहाँबाट ठुल्ठुला पैनी सिँचाइहरू, खानेपानीहरू जस्ता चलाएर यहाँका मान्छेले त्यो लाभ लिएको पनि छ। सँगसँगै यो खोलाको जुन एउटा प्रकोप छ, साइड भनौँ भत्काउने हो भने बगाउने त्यसको जोखिम। त यसलाई चाहिँ म के भन्छु भने यो ठाउँमा हामीलाई विकास पनि चाहिएको छ। धेरै प्रयत्नपछि मदन भण्डारी राजमार्ग भयो। त यो हामीलाई एउटा ठुलो राष्ट्रिय गौरवको योजना यो ठाउँबाट छुचुलेर पश्चिम महाकालीसम्म जाने कुरा हाम्रो लागि एउटा सुखद एउटा क्षण पनि छ। अब यस मानेमा हामीले यहाँका भएका प्राकृतिक स्रोत जो सम्पदाहरू छ यसलाई उपयोग गर्ने चाहिँ हामीले पर्छ। तर के होइन भने खालि यसलाई उपयोग मात्रै गर्ने तर यसलाई संरक्षण नगर्ने पनि नजाउँ। यसलाई दुई किनार यो जग्गालाई जग्गा निकालेर खेतीयोग्य जमिनहरू बनाएर ठाउँ ठाउँमा मान्छेहरूको जुन बसोबास हो, यहाँ अहिले 18 घर बसोबास छ, यो भोलि के छ भने नदी उकास भयो भने यो बस्ती जान्छ, फेरि मङ्गलबारे बजारै जान्छ जम्मै, किनभने माथिबाट।
चासो लिनुभयो भने मेरो चाहिँ धारणा के हो भने म प्रकाश सामसङ लिम्बू, बुद्ध शान्ति मेरो 4 नम्बर घर हो। बुद्ध शान्ति सामुदायिक वन म महासङ्घको अध्यक्ष पनि हो। अहिले खानेपानीको अवस्था हेर्नुहोस्, पुरै टोटल्ली हिजो यहाँनिर चाहिँ उत्खनन हुँदाखेरि यिनीहरू सुकेको हामीले रेकर्ड देखेका छौँ। मैले यसरी यहाँ बोल्दै गर्दाखेरि अघि पनि मैले भने कुनै प्रतिशोध होइन, हामीले अब बालबच्चाको लागि हेर्ने हो भने यो खोला मेटेरियल आफै उत्पादन हुँदैन, खोल्नुपर्छ, प्रतिवेदन अनुसार खोल्नुपर्छ, तर बेल्चाको भरमा खोलिनुपर्छ भन्ने मेरो कुरा रह्यो। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध हो र यहाँको स्थानीय हाम्रो कुराहरूलाई व्यवस्था गरेर गाउँपालिकाहरूले हाम्रो सुझावलाई, हाम्रा गुनासाहरूलाई, हाम्रा विचारहरूलाई कुण्ठित गरेर चाहिँ जसरी पनि यो चाहिँ लानुपर्छ भने, यसलाई खोल्नुपर्छ भन्ने हो भने हामी आफ्नो हक अधिकारको लागि नेपाल सरकारका विभिन्न निकायहरू, न्यायालयदेखि लिएर विभिन्न क्षेत्रमा हामी अघि पनि बढ्न तयार छौँ। र मेरो अर्को प्रश्न के हो भने यो जसले ठेक्का लिए पनि एसियन हाइवे र मदन भण्डारी राजमार्ग बुद्ध शान्तिकै खोलाले लानुपर्छ भन्ने कारण के छ? अब अहिले इन्जिनियर साहबले यहाँ भन्नुभयो यो चेक ड्याम त कति गलत रहेछ हेर्नुहोस् त। अब चेक ड्यामभन्दा माथि तपाईँहरू यहाँ गर्दै हुनुहुन्छ, अब तल खन्नु दिने कि नदिने भन्दै हुनुहुन्छ। यो कुरो चाहिँ अचम्मको छ क्या। कमसेकम त्यो चेक ड्यामभन्दा माथि तपाईँहरू इआई गर्दै हुनुहुन्छ, त्यहाँबाट माथि खन्ने भन्नुहुन्छ, अब तल दिने कि नदिने, यो त व्यावहारिक कुरो हो नि। तपाईँहरू संविधानले लेखेको कानुनभन्दा पनि तल निहुरेर यो गर्दै हुनुहुन्छ। यसो बोल्दै गर्दा विकास विरोधी एसियन हाइवे बनिनु हुँदैन भन्ने हाम्रो कुरो होइन, मदन भण्डारी भनिनु हुँदैन भन्ने हाम्रो कुरो होइन। मेरो सुझाव के हो भने जसरी हुन्छ यो खोलाबाट विकास हुनुपर्छ, तर मिसिनबाट होइन। हेर्नुहोस् है, यो मिसिन लगायो भने यसले ठुलो समस्या आउँछ। म त मेरो व्यक्तिगत हिसाबले सयौँ साथीहरू लगाएर अदालतदेखि लिएर कहाँ जानुपर्छ म त्यहाँसम्म जाने पक्षमा छु। तर यो खोला चाहिँ अध्यक्षज्यूहरूलाई मेरो अनुरोध हो, हाम्रो गुनासो हाम्रो सल्लाह सुझाव लिनुहुनुहुन्छ भने बुद्ध शान्तिको यहाँ खानेपानीको धेरै अध्यक्षज्यूहरू पनि आउनुभएको छ, बिन्ती छ, नमस्कार। यो खोला चाहिँ खनिनु हुँदैन, खनिनुपर्छ भने बेलसाको भरमा आदरणीय अब देवी खतिवडाज्यूले धेरै कुराहरू राख्नुभएको छ, त्यसैले यहाँ प्राविधिक सर पनि हुनुहुन्छ। म योभन्दा बढी बोल्दिनँ, त्यसले गर्दाखेरि मेरो विचार यो हो। मैले आफ्नो व्यक्तिगत मात्रै होइन, यहाँ सारा यो स्थानीय तपाईँको चाहिँ गएर बुझ्नुहोस्, उहाँहरूको पनि त्यही हो, कति क्यामेरा फेस गर्नु सक्नुहुन्न। अब यहाँ धेरै कुराहरू छ, अब अहिले क्यामेराको अगाडि हामीले बोलिहाल्नु मिल्दैन। तपाईँको यो खोलामा अहिले केही कुराहरू आएछ, खोलाको विषयमा खोला बन्द गर्नुपर्छ भन्दा विकास विरोधी, गाउँपालिकामा करै नउठ्ने भन्ने कुरा छ। जनतालाई खेलवाड गरेर जनताको सुरक्षाको निमित्त अमन चैन जनतालाई दैविक प्रकोप आयो भने गाउँपालिका घाटामै गएर अन्य शीर्षक खर्च पनि जनताको लागि हात्तीले मान्छे मार्छ भने, खोलाले बस्ती बसाउँछ भने गाउँपालिकाको बजेट रितेर पनि जनताको सुरक्षा गर्ने कसको जिम्मा? सरकारको हो। त्यस कारणले गाउँपालिका कम्पनी होइन, जनताको कुरालाई चाहिँ ध्यानमा राखेर यो खोलाको विषयमा सुझाव लिनु होला। हस् त
बुझे जस्तो लाग्यो एउटा कुरा नि, आई पहिले भएको थियो, आई गर्दाखेरि आईको पोइन्ट माथि थियो, त्यो चेक ड्याम पछि फिजिबिलिटी स्टडी गर्दाखेरि यहाँनिर गरेर अनि चेक ड्याम पछि भएपछि हामी यो चेक ड्यामबाट माथि आईको पोइन्टमा चाहिँ उत्खनन गर्न दिन्नौँ भने हो। तपाईँले भन्दै हुनुहुन्छ आई गरेकै ठाउँमा ऊ त्यो बनायो, तल गर्ने कि माथि गर्ने भने तपाईँले
अघि यसो भन्नुभयो नि त तपाईँले, हामीले माथिसम्म गरेको थियो बिचमा।
पहिले गरेको हो,
पहिले आई भयो त्यसपछि चेक ड्याम बन्यो,
ठिक छ ल, त्यो ठिक छ,
त्यसपछि गरेको।
त्यही भएर चेक ड्यामभन्दा माथि गएन भन्ने कुरो हो क्या।
ठिक छ, ठिक छ, ठिक छ,
तपाईँले कुरा टिप्पणी गरिराख्नु छ,
तर यो कुरा उहाँले भनेको
ठिक छ, ठिक छ।
उहाँको कुरा सुनिसकौँ
कुरा चाहिँ मलाई पनि
होइन, यो कुरा पटक पटक
अनि गर्नु।
यो पानी त मरेको
आउँदाखेरि त चित्त बुझेन नि त।
सबैजनालाई नमस्कार।
सुकेर नि।
बर्बाद भयो।
मेरो नाम उपेन्द्र भट्टराई,
यसपालि त के सुपारी नै छैन हौ, सुपारी नफलेको यो पनि कारण हुनसक्छ। हेर्नुहोस् है, सुपारीमा 80% ह्रास आएको छ।
उपेन्द्र भट्टराई, बुद्ध शान्ति 5। म त हजुरहरूलाई अब धेरै कुरा त यहाँ आइसक्यो, देवी सरले पनि भन्नुभयो, हाम्रो वार्ड सचिवले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो है। अब हामीले यो राष्ट्र योजनामा अवरोध गरेर हामीले आएको विकासलाई हामीले रोक्ने त हामी पटक्कै त्यो हामी त्यतापट्टि हाम्रो दिमाग लगाउनै हुँदैन, किनभने कति वर्षको प्रयत्नपछि कति दुःख गरेर हिजोसम्म हामीले कतिजना मान्छे यहाँ पुल तर्दाखेरि चाहिँ बगाएर पुल नभएको कारणले गर्दा कति मरेको इतिहास छ भने आज गएर चाहिँ यो हामीले राष्ट्रिय योजनालाई रोक्ने कुरा चाहिँ त हामीले गर्नु हुँदैन। अब यसलाई समन्वय गरेर कसरी हुन्छ, कहाँनिरबाट चाहिँ दिँदाखेरि हामीले हुन्छ, चेक ड्याम बनाएर हुन्छ कि वारिपारी चाहिँ त व्यवस्थित तरिकाले गएर हुन्छ, यसलाई चाहिँ हामीले अब पूर्ति गर्ने, हामीले सहयोग गर्नेतिर जानुपर्छ। अब यहाँ माथि यो एउटा सानो मगर गाउँ छ, हजुरले धेरैलाई थाहा छ, सारो गाउँ भन्छन्। त्यहाँनिर पहिला धेरै परसम्म जग्गा थियो मान्छेको, नम्बरी जग्गा, तर अहिले आधी पनि जग्गा छैन। सबै खोलोको धार परिवर्तन भएर त्यहाँ एउटा पैनी छ, पृथ्वीनारायण पैनी, प्रत्येक वर्ष त्यो पैनी लड्छ, मुनि तल मुनि त्यहाँ एक उतापट्टि बाँध छ, तर यतापट्टि पूर्वपट्टिको भागमा बाँध छैन। यसपालि वार्ड अध्यक्षज्यूले 2 लाख रुपियाँ पैसा हालिदिनु भएको छ, त्यहाँ अलिकति बाँध बाँध्ने काम भयो। कमसेकम बाँध बाँध्दाखेरि दुई पक्षलाई नै हेरेर दुई पक्षलाई नै हुने गरी चाहिँ संरक्षण हुने गरी बाँध बाँध्दा चाहिँ बेटर हुने थियो। अब हाम्रो गाउँ त लगभग अब यही पाराले हो भने त 2-4 वर्षमा हामी त बसाइ हिँड्दा हुन्छ झोला बोकेर, किनभने नम्बरी जग्गा त हाम्रो त लगभग अब त्यो भित्तो छ, त्यो माटो छ, प्रत्येक वर्ष खोलाले भित्तामा हान्छ, त्यहाँ पैनी छ। अब त्यो लड्ने बित्तिकै पैनीले भ्वाप्पै माथिबाट जेसिबी लाउँछ, कहाँ लाउँछ त भन्दा नम्बरी जग्गामा लाउँछ। अनि भोलि यही प्रकारले हो भने त हाम्रो एउटा यो मगर गाउँ त लगभग हिँड्दा हुन्छ, बसाइ नै हिँड्दा हुन्छ, अरू विकल्पै छैन। त्यसले गर्दा कम्तीमा नि यसलाई जोगाउनको लागि हामीले केही न केही प्रयत्न गरौँ। देवी सरले भने जस्तै त्यो एउटा तिर जाउँ र अब माथि पिउरेको दशा हामीले देखेकै छौँ, त्यो प्रत्येक वर्ष पहिरो गएको छ। अब त्यसलाई पनि कमसेकम हामीले यहाँ धेरै दुरुपयोग गऱ्यौँ भने यही हो, यसकै असर हो जस्तो लाग्छ माथि। अब पानी खानेपानी त हाम्रो रमिते एउटा खानेपानी छ, यो रमिते खानेपानी त अहिले यो 2 महिना त हामी पानी खानै पाउँदैनौँ भन्दा पुरै सुकेर जान्छ, किनभने यसको पनि अब यो उत्खननकै कारणले होला, त्यो अन्डरग्राउन्ड हुँदो रहेछ पानी धेरै खनेपछि। अनि यी यावत कुराहरूलाई पनि हेरेर सबै कुरा संरक्षण हुने गरी, वारिपारी दुइटै पक्षलाई संरक्षण हुने गरी सरकार अब पालिका भयो, गाउँ वार्ड भयो, यी सम्पूर्णलाई भनेर हामीले चाहिँ जोगाएर जान सके र मदन भण्डारी अथवा राष्ट्रिय योजनाका बाटाहरूलाई पनि हामीले सहयोग हुने गरी अगाडि बढ्यो भने सबैतिर बेटर हुन्छ भन्ने लाग्छ। धन्यवाद।
राख्नु पालै पालो
फौजजीबाट नि आफ्नो तपाईँ
म पनि
राख्नु त हो त अनि।
बृहत्तर खानेपानी योजनाको अध्यक्ष तपाईँ।
संक्षिप्तमा राखेँ। नमस्कार सबैलाई। अब विभिन्न तहतहबाट उपस्थित मान्यजनहरू, अब यो खोला उत्खनन गर्ने विषयमा भर्खरै पनि यहाँ युवा साथीहरूले एउटा कार्यक्रम बनाएका थिए। अब मलाई लागेको कुरा धेरै साथीहरूले आफ्ना कुरा राखिसक्नुभयो। विशेष त यो उत्खननबाट हामीलाई बेफाइदा हुने धेरै कुराहरू छन्। एकातिर बस्ती, एकातिर खानेपानी, एकातिर वातावरण, एकातिर खेतीपाती आदि सबैमा असर पुगेको छ, यो सबैलाई थाहा छ। यति हुँदा हुँदै पनि हामी अब अघि धेरै साथीहरूले उठाउनुभयो, यही टिमाई खोलाकै मेटेरियल चाहिँ प्रयोग जताततै गर्नुपर्ने किन, अन्य नदी खोलाहरू पनि छन्, त्यतातिर पनि ध्यान गए राम्रो उहाँहरूको कुरा। अब स्थानीय सरकार आफ्नै ढङ्गले अगाडि बढ्छ भने ज्वलन्त उदाहरणहरू छन्। मुकुमलुङमा पनि त्यस्तै त्यस्तै भएको हो मेरो सोचाइमा। अब स्थानीय सरोकारवालाहरूले दिएको र उठाएको आवाजहरू राज्यले, स्थानीय सरकारले सम्बोधन गरेन भने त्यहाँ समस्या आउँछ, आएको छ, देखिएको छ। त्यसैले अब यहाँ धेरै स्थानीय युवा साथीहरू, बुद्धिजीवी साथीहरूको उपस्थितिमा उठेका विषयहरू राज्यको पक्षबाट अथवा हाम्रो स्थानीय सरकार, हाम्रा जनप्रतिनिधिहरूको पक्षबाट चाहिँ सम्बोधन गरिनुपर्छ। मुख्य कुरा यहाँ हो। अब यहाँ कसले रोजगारी पाउने हो, कसले नपाउने हो, यहाँ मेसिन प्रयोग गर्ने जस्ता कुराहरू पनि छन्। अब यहाँ बेरोजगारी भएकै कारण हामी धेरै गाउँघरमा पनि विभिन्न खाले क्रियाकलापहरू चलिरहेको छ। अब यहाँ ड्याङ जेसिबी र के अरे टिप्परहरू ल्याइन्छ, मान्छेको कामै हुँदैन, अनि रोजगारी झनै घट्यो। यता एकातिर प्राकृतिक दोहन पनि उति नै झन् गम्भीर रूपले हुने भयो। अब यो चेक ड्यामहरू कसिन्छ, यो एउटा नमुना यो देखाउने मात्रै हो। यसले यो टिमाई खोलालाई कति पनि असर गर्दैन, हाम्रो लागि केही पनि गर्दैन यसले। त्यसले गर्दा योभन्दा पनि अझ व्यवस्थित के गर्दा हुन्छ, कुन निकायमा हामीले माग राख्दा हुन्छ, तपाईँ जनप्रतिनिधिहरू अथवा स्थानीय सरकारको तर्फबाट यो पहल गरियोस्। अनि यो उत्खनन गर्ने नगर्ने, अब मापदण्डको कुरा पनि उठेको छ। अब थोरै मापदण्ड सबैले सहमत गर्छन्, त्यसको 3-4 गुणा जबरजस्त दलबल गरेर उठाएर लगेको यही खोलामा हामीले देखेका छौँ। त्यसैले यो खाले प्रवृत्तिहरू स्थानीय सरकारले हेर्नु पर्यो, राज्यले हेर्नु पर्यो। सम्बन्धित सरोकारवालाहरूले उठाएको विषय हामीले हेलचक्राइ गऱ्यौँ भने भएका घटनाहरू धेरै छन्, त्यस्तो हुनु दिनु भएन। यो विषयमा अहिले स्थानीय सरकार अथवा जनप्रतिनिधिज्यूहरू राज्यको पक्षबाट यो पालना हुनु पर्यो। बेलेले यो सोच्नु पर्यो, भोलि यही टिमाई बगरमा दुई पक्ष भएर वारी र पारी उभिएर हानाहानको परिस्थिति हुन्छ। यो अहिले नै तपाईँहरूले चाहिँ निरुत्साहित बनाउने हो, के गरेर बनाउने, नदिएर बनाउने कि सीमा कसरी लैजाँदा चाहिँ राम्रो हुन्छ, यो कुरा चाहिँ यहाँका अब हामीभन्दा पनि अहिले सरकार सञ्चालक साथीहरूले चाहिँ अलिक ध्यान दिनु पर्यो भन्ने मेरो चाहिँ सुझाव। नमस्कार।
अब यही सन्दर्भमा धारणा अहिले यो मदन भण्डारी राजमार्गको अवधारणा प्रस्तुत गर्ने अथवा परिकल्पनाकार भन्छौँ जे भने पनि त्यो सुरुमा उहाँले त्यसको पृष्ठभूमिसहित हामीले किन मदन भण्डारी मार्ग स्थापनामा गयौँ, पहिला पछिल्लो अवस्थामा मदन भण्डारी मार्ग, पहिला हामीले चुरे क्षेत्र विकास मार्ग हुँदै मदन भण्डारी मार्ग बन्यो र त्यसको योजनाकार चाहिँ उहाँ नै हो, बृहस्पति खतिवडा। र यो मदन भण्डारी मार्गको योजनाकार परिकल्पनाकार चाहिँ पछिल्लो अवस्थामा नामाकरण गर्ने कुरामा उहाँले धेरै ठुलो पहल कदमी गर्नुभएको छ। र आफ्नो क्षेत्रमा यस्तै खोला थियो सुकेनिन्दा खोला, त्यो खोलालाई कसरी एउटा तटबन्धद्वारा त्यहाँका मान्छेलाई बढीभन्दा बढी भनौँ समेट्न सक्नुभयो, बसोबास गराउन सक्नुभयो, खेती नहुने मान्छेहरूलाई खेती दिन सक्नुभयो, त्यो योजना सहितको आफ्नो धारणा राखिदिएर म बृहस्पति खतिवडाज्यूलाई
सबैलाई नमस्कार। म बृहस्पति खतिवडा।
म यो मदन भण्डारी राजमार्ग उपभोक्ता सरोकार समिति नेपालको अध्यक्ष पनि हो। म यहाँहरू सम्पूर्णलाई यो छलफल कार्यक्रममा, अन्तर्क्रियात्मक छलफलमा मलाई पनि यहाँ आउने अवसर दिनुभएकोमा सबैलाई म धन्यवाद, फेरि पनि अभिवादन भन्न चाहन्छु। यहाँ धेरै अग्रजहरू, इन्जिनियरज्यूहरू, जनप्रतिनिधिज्यूहरू सबै हुनुहुन्छ। यसमा बडो खुसी लाग्यो मलाई चाहिँ यो छलफल। वास्तवमा यो छलफल देशैभरिका चुरे क्षेत्रमा हुनु जरुरी छ। यो टिमाईमा मात्रै होइन, देशैभरिका चुरे क्षेत्रमा हुनु जरुरी छ। किनभने यो चुरे चाहिँ अति कमजोर भूगोल, यो कमजोर भूगोललाई चाहिँ उत्खनन खनन अझै दुरुपयोग गर्ने गरीको खन्ने कुराले चुरे धेरै समस्यामा परेको पनि छ। यो जनचेतना जाग्नु चाहिँ सबैभन्दा यो तावा नै तात्नु हो वास्तवमा रोटी पाक्नका लागि। किनभने बिँड तातेर त रोटी पाक्दैन। यो जनसमुदाय वारिपारीका बसोबासवाला साथीहरूले जुन सरोकार राख्नुभयो यो चाहिँ धेरै उत्तम विचार तपाईँहरूको, यहाँहरूको यस विचारप्रति म सम्मान गर्न चाहन्छु पहिलो नम्बर। अब दोस्रो कुरा, यो मदन भण्डारी राजमार्ग चाहिँ मेचीदेखि महाकालीसम्मकै भूभागलाई हेर्दाखेरि म डडेलधुरासम्म नै 2-3 पटक पुगेँ। यो चाहिँ ठ्याक्कै यो चुरे क्षेत्रैमा पर्छ, वारपारै मेची महाकाली नै। र यो चाहिँ हामीले विशेष गरी भित्र लुकेका गाउँहरू जहाँ चाहिँ पहाडबाट झर्ने बित्तिकैको अव्यवस्थित बसोबास बढी भएको ठाउँ, हदै नगदे बालीको ठाउँ, भौगोलिक हिसाबले अति उत्तम ठाउँ तर धेरै उपेक्षित ठाउँ भएकोले गर्दा यो क्षेत्रमा राजमार्गको अति जरुरी छ भनेर नै हामीले यो मदन भण्डारी पहिले त आदरणीय काकाले भन्नुभयो यो कृषि मार्ग भन्दै हामीले सुरु गरेका थियौँ।
भिडियोहरू गरिरहेको छु, तपाईँहरू गर्नु होइन, हामी यसो सहमति
यसको अध्यक्ष नै काका नै हुनुहुन्थ्यो। तर हामीले त्यति बेला हापेनचोकसम्मको मात्रै अवधारणा गरेका थियौँ पाटापुरदेखि। पछि क्रमशः हामीले महाकालीसम्म पुग्यौँ। पछि राज्यले त्यसलाई मदन भण्डारी राजमार्ग भनेर चाहिँ नामाकरण गर्यो। यो चाहिँ यस्तै तपाईँ हाम्रो जस्तै उपेक्षित राज्य उपस्थित नभएको ठाउँ नै पर्दो रहेछ वारपारै, जहाँ चाहिँ जङ्गल कटान पनि अव्यवस्थित, खोला खनाइ पनि अव्यवस्थित, बसोबास पनि अव्यवस्थित, यहाँ विकास निर्माणका कामहरू पनि एकदम यो चाहिँ कालापानी क्षेत्र जस्तो वारपार मेची महाकाली नै यो क्षेत्र चाहिँ कालापानी नै रहेछ वास्तवमा। तर अब यो बाटोले चाहिँ, यो सडकले, यो राजमार्गले यी थुप्रै जनसमुदायलाई पिछडिएको ठाउँलाई अगाडि ल्याउने र जनसमुदायलाई राहत दिने काम गर्यो। यसमा आज म त उमेरले भाइ भए पनि इन्जिनियर साहबलाई आदरणीय भन्छु यस नाताले घनश्याम खड्का, उहाँ यहीँ दमकको सडक डिभिजनमा काम गर्नुहुन्थ्यो। पहिले चिनजान थियो टिमाई खोलाको पुल बनाउँदैखेरि। माथि यो मदन भण्डारीको योजना माग्न जाँदाखेरि 3 दिनभित्रमा मेची महाकालीको टेन्टेटिभ इस्टिमेट पेस गर भनेर युवराज खतिवडाले भन्नुभयो। अब मेरो त्यो उपाय थिएन। अनि मेरो नजिकको मान्छे चिनजानको उहाँ कहाँ हुनुहुन्छ कि उहाँको माध्यमबाट पो यहाँ सहयोग जुटाउन सकिन्छ कि भनेर कल गरेको, उहाँ चाहिँ काठमाडौँमै हुनुहुँदो रहेछ ठ्याक्कै संजोगवश। उहाँले आफ्ना व्यक्तिगत काम सबै छोडेर 4 दिन लगाएर वारपार मैले त्यो भूगोल मैले लिएँ, उहाँले पनि गुगल सर्च गर्नुभयो। हामीले मोटामोटी पेस गर्नसम्म हुने गरेको इस्टिमेट पेस गऱ्यौँ, जसमा इन्जिनियर हाम्रो घनश्याम खड्काज्यूलाई म जहिले धन्यवाद पनि दिन्छु। उहाँ यसमा एकदम हाम्रो सहयोगी भूमिका निर्वाह गर्ने साथी हुनुहुन्छ। यसरी हामीले पेस गर्ने कुरामा पहिले राष्ट्रिय योजनामा चुरे मार्ग नै भनेर यो चाहिँ योजनामा समावेश भयो। पछिबाट यो यसले चाहिँ राष्ट्रिय गौरवको योजना प्राप्त गर्ने क्रममा यो मदन भण्डारी राजमार्ग भयो। यसलाई मैले यति मात्रै भने। यसले चाहिँ अब लाखौँ जनसमुदायलाई चाहिँ प्रत्यक्ष फाइदा पुग्ने भूगोल समेटेर गएको छ। अहिले वन जङ्गलमा अलिअलि समस्या छ, त्यो पनि निराकरणको एकदम सङ्घारमा छ। अब दोस्रो कुरा भनेको यो खोलालाई मात्रै नेपालमा यो नदी कटानलाई, यो नदीले चाहिँ भूक्षय गरेको ठाउँलाई मात्रै व्यवस्थित गर्न सक्दाखेरि यो सुकुम्बासी समस्या र यो अन्न उपजका समस्यामा चाहिँ नेपाल एकदम अन्त काहीँ जङ्गल एक टुक्रा एक फिट अतिक्रमण नगरिकन नै यो समाधान हुन्छ। हेर्नुहोस् मेची महाकाली नै खोलो छाडा छोडिदिएको छ। हेर्नुहोस् अब हिँड्दा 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 हत्तु हुन्छ त्यो बटुवारै। पुल बनाउँदा पनि पारिपट्टि 300 घर छ, वारिपट्टि 150 घर छ, त्यहाँ पुल बनाउनु पर्छ 300 मिटरको।